Hello, welcome to my new vlog guys होइन। यहाँ क्याम्पिङ गर्नुपर्ने रहेछ क्या बरु हामीले।
त्यही यहाँबाट हाम फालेर हेरौँ न कस्तो, यहाँबाट हाम फालेर हेरौँ न कस्तो हुँदो रहेछ।
पैसा त्यहाँ दिनु पैसा फिर्ता माग्नुपर्छ जस्तो छ। यत्रो त अनि तर खुट्टा चाहिँ भाँच्दैन, माटो माटो छ। यहाँ ढलेर यस्तो ढलहरूमा यस्तो गनाउँछ यार त्यो उसको बाटो त। Welcome छ है सबैजना मेरो नयाँ भ्लगमा। योभन्दा अगाडि सिजनेरीको भ्लगले चाहिँ सबजना मन पराउनु भएको रहेछ, यसरी नै यो भ्लगलाई पनि मन पराइदिनु होला होइन। हाम्रो भाइरल फेसी यही हो, यो मान्छे अनुहार देख्ने बित्तिकै भ्यू आउँदो रहेछ भने यसो मलाई त्यस्तो लागेर हालिदिएको होइन। बाइक खतरा भ्यू आइदिरहेको क्या। त्यो हामी दुईजना कुरेर बसिरहेको छ यहाँ, ऊ र म मात्रै आउनु को आउनु टाइम लाग्छ, जहिले हामी मात्रै हुन्छ चाँडो। के भन्नु छ तिनीहरूलाई?
है सधैँ अबदेखि जहिले ढिलो आउनु ल म।
होइन क्यारे ढिलो आइरहन्छ मान्छे। अनि ए साँच्ची एउटा कुरो भन्नु बिर्सेँ, हाम्रो यो साथी आजको स्पोन्सर यो साथी हो, सबै स्पोन्सर उसले गर्नु आँटिरहेको छ, किनकि ऊ अमेरिका उड्नु आँटिरहेको छ होइन, त्यो भएर। त्यो हो गाइस। अब हामी जाँदैछौँ कता, भक्तपुरतिर जाँदैछौँ आज। भक्तपुरमा रमाइलो गर्नुलाई जस त्यहाँको रमाइलोहरू देखाउँछु तपाईँलाई आज, कस्तो रमाइलो हुन्छ, कस्तो भाइरल डान्सहरू निस्किन्छ सबै देखाउँछु है त तपाईँहरूलाई। ल तपाईँ हात लाग्दैन नि त। आखा बल्ल बल्ल आइपुग्यो यिनीहरू चाहिँ। त्यो मुला त झन् सुत्नै आँटिसकेको छ यार। ओए यो मान्छेलाई बाइक चलाउनु दिनु हुँदैन आज जसरी भए नि।
Welcome to Nile Valley of the Nepal.
कहाँ गयो?
बजे आएको उहाँ 3 बजे नै आउँदैन।
भुकेको छैन, अब सबजना मिलाएर दिनु पऱ्यो।
हिँड्दै हिँड्दै है आमा कस्तो मिहिनेत क्या।
ए टोकाले भने दुई मात्र उठाउँ भन्दैछ यहाँ टोकाले।
कसले? छ।
तिमी बोक्ने क्या यो?
मेरो यहाँ ढाड दुखिरहेन।
उसले त अर्न बियर मात्र खान्छु भनेर अरू केही खाँदैन भनेर अनि दुईवटा उठाउँछ होला।
मेरो चस्मा ल्याएन।
उयो
तिमीले झन् ऐला भनेको थियो पुरै, अनि ऐला भए त त्यति पनि उठाउनु पर्दैन नि।
मैले त अहिले भनेको त उसले पो अहिले भनेको।
लामो
यहाँ चाहिँ पैसा कलेक्सन हुँदैछ है चट्ट लगाएको अन्त सबैजनाको।
उयो त्यो लम्बुलाई अब पोहोर सालको भिडियो ए फोटोहरू आज हाल, अनि यसपालिको फोटो चाहिँ अर्को पालि ल नेक्स्ट टाइम।
ए उसले त हालेकै छैन नि है, अस्ति त्यस्तो खतरा खतरा खिचिदिएर मैले पोहोर पालि हालिदिइहालेँ नि यार एउटै फोटो पनि।
अरू सबै अनलाइन हो? ए ऊ सुनिललाई त के
सुदीपलाई के हेरेर, सुदीपलाई चाहिँ के हेरेर, सुदीपलाई हेर्दै हेर्दैन।
अनलाइन भइसक्यो त उसको त।
सुधा पैसा दियो भने त त्यहाँबाट
ल जाउँ ल।
को कसले दियो? कति उठा म्याक्सिमम्? कसले उठायो? 2100 उठायो हो, 2100
ब्याग पसिना दिनु
मेरो हजारमा गएको छ
किन हजार
अहिले
मलाई त छुट्टै हो, त्यसमा 5000।
ए
ल मेरो 2100 2100
अनि उता ऊ सुनिललाई उधारो माग्दा नि कस्तो
नमाग्दा त
यो पैसा यसरी हुर्रा गर्दैन।
अहिले तिनजना
जसले पायो त्यो
किन मस्तले खाएर चिज किन्न गएको चिजमा मस्तले खाएर आएछ केटा। त्यो कि अहिले हामी चाहिँ आधी बाटो आइसक्यो यहाँ चिज किन्न रोकेको होइन। अनि के हो अब यहाँबाट आधी घन्टा लाग्छ, अहिलेसम्म फोन पनि गरेको छैन, फोन त गर्नुपर्ने हो रिसोर्टबाट। त्यो अचम्म खालको रिसोर्ट रहेछ के हो। पानी पऱ्यो पानी पऱ्यो, डेन्जर पानी पऱ्यो।
लोकेसन एकचोटि हेरौँ त तिम्रोबाट, म अनि त्यसपछि बाटो म आफै खरिहाल्छु। एक लट डाटा खोलेर लोकेसन गरेर मेरो 1% जान्छ कि।
बुझ्ने हो
बाइकै जान्छ जस्तो छ।
ल यहाँसम्म आइसकेको छ, पार्किङ गरेको छ केटाहरूले।
यहाँ लेफ्टबाट छ त बाइक जाने।
सुधी सर के हो जाने कि सुत्ने क्या तिमी त? अनुहार हेर्दा पुरै सुस्त सुस्त देख्छ त अनि।
यहीँ राइटबाट छ क्या।
छ यहीँ माथि हो हुन त फेरि हिँड्ने एकछिन हिँडौँ न।
हेरौँ न पार्किङ फेरि त्यहाँ माथि छ कि छैन?
गाइड गइसक्यो नि, आउन छिटो टोक्पा। गाइड गएकै छिटो आउन,
पाले पाले
ए लक अनि बाइक लक गर्ने नगर्ने?
पर्दैन क्या को आउँछ, हाम्रै मात्र लगिदिनु होला नि बाइक त। कस्तो कुरा, गाडी छ त्यहाँ, गाइड गएकै जाउँ नि छिटो टोक्पा।
हाम्रो जर्मन सेफर।
गाइड पकेट छ हाम्रो।
ए हाम्रो गाडी त यहाँ रहेछ, मान्छे नआए पनि हाम्रो गाडी चाहिँ यहाँ अलरेडी आइसकेको छ। ऊ माथिदेखि लिन पठाएको खतरा रहेछ गाडी चाहिँ। ल के मुसे राइडर, आजको राइडर। ए बाइकै ल्याएको हुन्थ्यो रहेछ त, बाइकै ल्याएको हुन्थ्यो रहेछ त।
यति त हिँड्न छ्या। काठमाडौँको बच्चाहरू
मान्छे यहाँ के के बोकेको छ होला।
ए उयो रहेछ, ऊ आइसक्यो त प्यानोरामा ऊ है। गाइड उता माथि पुगिसकेको छ हाम्रो गाइड।
हात हाल्छ अझ।
यहाँको चाहिँ यो रिसोर्टकोले चाहिँ होइन टक्क मान्छे लिनलाई चाहिँ खतरा गाइड पठाउँदो रहेछ, डेन्जर गाइड।
के देखिरहेको छ होइन?
ल हेर्न सक्नुहुन्छ, डेन्जर गाइड पठाएको छ। Thank you है, thank you हाम्रो गाइडलाई, thank you so much.
गाडी
ल यस्तो सुविधा हेर आमामा,
हरिगेट त हरिगेटै रहेछ त।
मुनि पनि हरियो गेट, यहाँ पनि हरियो गेट है।
हरियो त माथि माथि होला।
ए यहाँ पार्किङ छैन रहेछ त, त्यो राम्रोसँग त्यो हेरेर के हो यहीँदेखि त घाँस त आमा हरियाली रहेछ त अन्त।
बाइक राख्नु मिल्दो रहेछ उता
ए राख्नु मिल्ने रहेछ त। अनि रातभरि त्यहाँ राख्नु त बाइक हो नि, बाइक त्यहाँ राख्नु मिल्ने रहेछ।
8 जना।
होइन, दुइटा बुक गरेको थियो। बाइक त मुनि राख्ने हो।
बुढो सुति बेला टिकटक बनाउनु ठिक हो त रहेछ।
हनी रहेछ क्या, सुन्नु हुन्छ फेरि।
अनि सर अर्ग्यानिक रहेछ नि त, पुरै अर्ग्यानिक। अर्ग्यानिक अर्ग्यानिक।
बाइक अनि त्यस्तो हिँड्दा यसरी बोकिदिन्छ नि।
जा बाइक लिएर रे।
त्यहीँ राख्ने बाइक।
ल त यो लगेर जा त, बाइकको चाबी खसेछ कहीँ।
ल ओइ बाइकको चाबी हरायो रे,
ओइ यो लग्न, यो चाहिँ लग्न, म खोजेर आउँछु।
भुकेसँग छ रे,
आइज।
कुन चाहिँ गेटमा भेटेको थियौँ?
भुकेसँग छ रे।
कहाँ उहाँ गेटमा छोडिदिन्छ।
कता गेटमा?
गेट लडेको त्यो गेटमा माथि होइन हामी।
छ्या एकछिन हरायो भनेर पुरै एक्टिङ गर्नु पर्थ्यो केटाले, एक्टिङै नगरिदिएर क्या।
त्यहाँ फेरि लड्यो नि। नगाने पनि हिँड्ने।
होइन, यसलाई कन्टेन्ट बनाउनु खोजेको क्या।
ओ भुके तेरो बाइकको चाबी हरायो रे। ए
को फर्केर जान्थ्यो भन्दै
लामालाई पठाइदिनु पर्थ्यो होइन?
हो। तिम्रो त्यहाँबाट तिम्रो त्यो बाइक गायब भयो भने
लामा कहिले कहिले त बच्चा जस्तो रुन्छ यार।
एउटा चाहिँ कहाँ गएको?
बाथरुम जाँदा के घर बनाउनु आउनु लाग्यो क्या?
कस्तो दामी दामी फुलहरू है रोपेको रहेछ।
धेरै राम्रो ठाउँ परेको छ नि। बुक्का आएदेखि उतापट्टि यहीँ हो स्पोट त।
यहीँ रहेछ त है।
मैले सुनि त क्रिकेट लिनुपर्छ भने बेसी हो। को त्यो माथि होला अब। एकछिन यहाँ राख्नु ब्यागहरू।
बल सल खेल्नु मिल्ने रहेछ त।
सोध्नुपर्छ नि हाम्रो कुन हो त्यो। माथि जाँदै गर्दा मैले कसले
ओ भ्यू त खतरा हुँदैछ यार।
I like the view. You do?
झुकेर ब्याग पनि नखसाउ है, यो ब्याग है।
ऊ गएर कत्रो लामो उयो के अरे चिप्ले किरा
के भुइँमा राख्नु ब्याग?
खै अहिले मलाई देखाउँदै मान्छेले।
हेर न कस्तो चिप्ले किरा आउँछ लम्बु, तिमीलाई पनि देखाउँछ, तिमीले देखाएको छ?
ए त्यो टेपलाई के मेजरमेन्ट टेपलाई।
यहाँ क्रिकेट हान्नुपर्छ क्या।
चिप्ले किरा कत्रो ठुलो खालको यहाँ त चिप्ले किरा
ओ चिप्ली केरा देख्यो त्यहाँ,
कस्तो
ठुलो खालको चिप्ले अड्किरहेको
चिप्ली केरा क्या देख्यो त्यो खम्बाको बिचमा।
ए त्यो होइन, त्यो टेप होइन त्यो त।
अनि ए सबैलाई झुकाउनु खोज्यो होला।
त्यसलाई झुकाइदिउँ न।
यत्रो अनि नम्बरको
ओ भुके बोल बोल, तिमीले भने त पत्याउँछ, तिमीले भने पत्याउँछ, मैले भने पत्याउँदैन।
कत्रो ठुलो चिप्ले किरा हेर्ने आइज न,
केटाहरूको लागि टोइलेट जान्छ कता कुन
कत्रो ठुलो चिप्ले किरा यत्रो छ मुजी।
हेर
यो यसको रियाक्सनहरूमै चिप्ली केरा कस्तो हुन्छ।
यो यत्रो यत्रो छ मुजी। ऊ हेर, ऊ देखिस्, देख्यो ऊ चिप्ले किरा
ऊ यहाँ हो चिप्ली केरा, यता आइदिन, यहाँ हो यत्रो चिप्ली केरा देखेन।
म त सूर्य चिप्ले किरा भन्दैन नि।
म जाडो भइरहेको त्यो बाइक चलाउँदा माथि माथि आउँदा त त्यही नलाएको पन्जा चिसो भनेको।
अँ हात पनि चिसो भयो, पन्जा ल्याएको थिएन म पनि पन्जा नलिएर यो मान्छे मात्रै बाटो हेरेर पन्जा ल्याएर आएछ।
म त सधैँ
यस्तो हुनु
अर्को पन्जा दियो भन्दा पनि दिँदैन यार, यत्रो पिरो बोकेर आएर।
पन्जा लगाएर आउँछु नि।
रेनकोट बोकेको त्यो फेरि ट्याङ ट्याङ टुडुङ गर्छ नि फेरि।
सही हो। भ्यू कस्तो लाग्यो? सही छ नि त।
राम्रो राम्रो रहेछ।
ओए अरुण सर, अरुण
दारू
मोबाइलको रिङटोनै बजाइदियो
सर, अरुण सर, भ्यू कस्तो लाग्यो?
दारू छ साथी, दारू यस्तो डुडुङ डुडुङ बिउ कम here हेर्नुहोस् त,
अँ अनि
प्यानोरामै हो नि त,
हामी प्लेनभन्दा माथि त।
प्यानोरामा होइन नाम पनि।
प्यानोरामा हो क्या, यहाँदेखि यहाँसम्म पुरा त्यो तपाईँको आँखाले नि भ्याउँदैन क्या, त्यत्रो
अँ
हाई त लाग्छ छैन यिनको लागि।
लामो छ। ऊ हेर त्यहाँ प्लेन उडेको नि देख्छ यहाँबाट त।
प्लेनहरू माथि छ, हाई त लाग्छ के हो?
त्यो म्या के हिपी स्टे, के हिपी स्टे, नगरकोटलाई पनि फ्लप हान्ने खालको रहेछ।
अनि नगरकोटको चाहिँ कस्तो थियो? ए नगरकोट रे त्यो उयसको के अरे, उयसको हो के के भन्थ्यो अरे
ओह यो मा धोज चोटिरहेको मलाई।
मलाई पनि त्यस्तै लागेको थियो कि।
ल म्या
मुलाहरू हेर।
ल
अशोकले
पक्रियो।
ओइ
लेजै रहेछ त्यो त।
ऊ त्यो बाटो क्या राम्रो, त्यो बाटो आएको होइन
तलपट्टिको बाटो चाहिँ राम्रो रहेछ, तल कुद्दै छ।
त्यता साइड चाहिँ पाइलट बाबा त यार।
घ्याम्पे डाँडा।
म त अलि मुनिपट्टि होला उतापट्टि होला भनेको पाइलट बाबा।
लास्ट टाइम आएको थिएँ, त्यहाँ पनि छ त बन्जी जम्प।
पाइलट बाबामा एउटा ओपन स्पेस छ नि, त्यहाँ क्याम्पिङ गर्छ क्या
बन्जी जम्प पनि छ त यहाँ।
ल क्यामेरा
कुन साइडमा त्यो ऊ त्यसमा त्यो जिप लाइनमै भनेको कति गर्छ के गर्ने त नि
ए मुनि
क्यामेरा राख्दैछ क्या त्यसरी।
त्यहाँबाट आउनु उता एक्सप्लोर गरौँ न अब।
क्यामराम्यान फोकस गरौँ। त्यो माथि पनि जान दिन्छ होला नि होइन? यहीँको हो कि होइन?
त्यही त हामी क्याम्प, त्यही त नि हामी सुत्ने।
अँ त्यही त।
यो दुइटामा यो चारवटामा हाम्रो एउटा दुइटा हाम्रो छ होइन, त्यो म्याक्सिमम् चारजना अट्छ एउटामा, तर छजना पनि अटाउन सकिन्छ भन्दै थियो।
अँ दुइटा खाली छ भने त्यही हो। अँ के भयो र एउटामा एकछिन मजाले सुत्ने बेलामा आफ्नो जाने, एक ठाउँमा पहिला रमाइलो गर्ने आनन्दले।
अँ यहाँ के ठुलो बनाउनु लाग्छ, पिलर हालेको ठुलो के बनाउनु लाग्यो यहाँ, क्रिकेट खेल्न आनन्द हुन्छ यार।
खोइ होला। ल गाइस यस्तो ठुलो ठाउँ छ होइन, यहाँ फुटबल पनि खेल्नु मिल्छ, त्यहाँ टेन्टहरू राख्दैछ माथिपट्टि, टक्क रमाइलो गर्नु मिल्छ होइन। अनि त्यही हो गाइस, एकदम अहिले पानी पनि रोकिसक्यो, मजाको शीतल हावा आनन्दको छ होइन।
बेलुकी बेलुकी मजा आउँछ होला
बेलुका मजा आउँछ टक्क बत्ती सत्ती टक्क अब त्यहाँ घर घरमा बत्ती बलेको भ्यू खतरा आउँछ, नाइट भ्यू। त्यही हो, पुरै टेन्टहरू प्याक छ क्या, मान्छेहरू अलरेडी आएर बसियो होला कहीँ कुनै
यता पनि स्पेस
कुनै कुनैमा कपाल सप्पल होला। के फुलहरू त पुरै ओइलिसकेको छ त।
जाडो हुन्छ त यहाँ पछाडि त।
रेनकोट बिलाएर राख्नु पऱ्यो, रेनकोट हरायो भने
मैले त रेनकोट साँच्चै मुनि पनि छोडेको छ, कुन चाहिँ टप्काउने अब होस् टप्कोस् उयसमा बाइकमा थोत्रो थोत्रो छ, टप्कायो भने के फरक पर्छ
कहाँ
मडेको ब्याग कहाँ थियो?
भर्खर बुढा हो मेरो क्यामेरा
थोतरो लिएर नयाँ राखिदिन्छ होला नि के थाहा,
होइन।
खोइ त्यसमा छ क्या।
थोतरो लिएर नयाँ राख्दैन नि फेरि तपाईँ सरप्राइज।
त्यही त सरप्राइज सरप्राइज मदरफकर। ओ सुनि दोस्त, एक्लै एक्लै के हो? छ्या कस्तो एक्लै एक्लै आयो, यस्तो सोसियलाइज हो भन तिमी, कस्तो एक्लै भयो।
कपडाइट हान्ने, कपडाइट हान्ने त्यो बजाइदिइहाल्छ। ल मुख म्युजिक
स्पिकर थियो त, खोइ स्पिकर बजाउ न। ओए लामा स्पिकर बजाउ न।
लामाले त बजाएर बजाउँछ, स्पिकर बजाउँछ।
अनि यो चाहिँ कहाँ, यो चाहिँ नि के अनि असर हुँदैन
मतलब होइन, म त अब स्न्याक्स छैन त पागल भयो नि त अब।
अनि मुनिको चाहिँ भनेको
उसले स्न्याक्स छैन
उसले त्यो दाइले अगाडि नै भनेको आफै ल्याएर सबैजनाले आफै ल्याएर खान थाल्यो नि, त्यो भएर घटाइदिएको भने।
ए
के भनेको
अँ त्यो भनेको
होइन, पैसा धेरै भयो भनेको।
यहाँ राखिदिन्छु नि साइडमा।
त्यही त भनेको।
ल खाँदैन भनेको त होइन।
त्यो चाहिँ पुरै आमामा हाम्रो हिरो स्पोन्सर खाजाको चाहिँ खाजा भन्दा लगाइरहेछ स्न्याक्स चाउचाउको लागि। एकदम भोक खप्न सकेन अरे। क्या बबाल देखेँ क्या, निलो देखेँ यार साँच्ची भनेको, एडिटै गर्नु नपर्ने जस्तो कि। दामी छ भ्यू छ, night view from this side.
आमा पुरै सहरै बोले जस्तो देख्दा झिलिमिली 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 झिलिमिली।
यो फोटोलाई 16:9 पो बनाएको।
उल्लु बनाउनु पायो भने डेन्जर उल्लु बनाउँछ।
सुल्टी।
यस कम सुल्टी सुल्टी।
यस धर्छ सुल्टी सुल्टी हान्थ्यो
अहिले त मा के
होइन भने
हो र भने
क्याब लगाएर कस्तो दामी देखिरहेछ होइन र भने।
होइन र भने
अब नाचिदिनु होला नि।
ओए त्यहाँ त जुत्ता लगाएर गयो त भित्र।
अँ त्यसको त्यो जुत्ताको खुट्टा उयो गर्दा त्यो
स्पिकर खै त यत्रो स्पिकर छ त, 2500को स्पिकर हो नि त।
त्यो बुढाहरूको सानो सानो भएर के
2500 सानो कुरा भन्ने यार केटाहरूले मन दुखायो।
बिचमा राख्नु पऱ्यो कि यो?
ल जित्यो नि माथि मोटेले लाउँदैछ है, 2500 रुपियाँको दिमाग लाउँदैछ मोटेले।
यहाँ राखेँ ल स्पिकर। कुन बज्यो म
यो ठिक छ ल।
ओहो धोर्जेको सही पोज है। ल ल ल सेम पोज सेम पोज, ए डान्स गरेर ल स्टार्टिङमा ready 1 2 3 go. Dorje ल ल ल step step step.
ओए लामा फ्ल्यास लाइट बाल्ने भने पो राम्रो देख्छ त मजाले।
ल ठ्याक्कै गीत पनि
Flash light बाल्नै पर्दैन कि, यतिकै ठिक छ क्या, सब क्लियर आइरहेछ।
अँध्यारोमा त राम्रो देख्छ। मेरो त्यो के के डिलो भयो नि गोली हान्नु फेरि
ए गर्दा त ल त सर
के यतिकै हो नि हामीले।
धोर्जे ए गर्दैन न एकचोटि।
यो महिनाको लागि अलिकति
त्यो त चुप न धोर्दै गयो नि।
फ्ल्यास वाला न
त्यही भनेको
ए ल खो धोर्दै गयो। ए चाहियो नि त धोर्जे धोर्जे ए गर्दा पहिला सुरु ए गर्दैन।
ओए धोर्ने चाहियो के गर्न
अनुहार रातो क्यामेरा कस्तो रातो रे।
के खायो अरे किलो
मिस्टर लामा लामा
ल ल ल ल गाई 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 गाई
ल गीत आयो अब 2 3 and go।
माइक दिनु पऱ्यो।
अब
ए अझै बाँकी
बस सुन्दरी
सुन्दरी ठन्डी मैया
जाडो छ ए रातै चौरी
रातो नि गाला रातो नि गाला चौरी परेछ।
चौरी परेछ।
रातो नि ज्याकेट चौरी परेछ। Everybody put your hands up in the air भनेको क्या हो?
सोल्टिनीको त्यो रात के अरे?
यो त टाइटेन जस्तो भयो त आधी अनुहार लुकाएर।
Attack on Titan.
खै हाम्रो यो स्याड गाइज भएन नि त, अलिकति देखाउनु पऱ्यो नि। तिमीलाई राउन्ड वान त्यसै हान्नु भन्छु म। हुन्छ नि। कति बज्यो? ल अब खाना खानुपर्छ बिस्तारै। अनि खाना खाएपछि राउन्ड टू चाहिँ नन स्टप है। राउन्ड टू चाहिँ तिमीले अब भएन क्या, यो राउन्ड वानमा भएन, तिम्रो राउन्ड वानको खेला हेरेको तिम्रो चित्त बुझेन होइन।
अब मादल बिट
राउन्ड टूमा चाहिँ no compromise, you have to do it, go all in. के चाहिँ you have to go all in, यो बुझ्यो नि। आज होल्ड ब्याक गर्ने होइन कि, आज चाहिँ you know, अनि आज थाहा हुन्छ नि त ल ए आज चाहिँ मेरो व्यवहार यस्तो यस्तो रहेछ, त्यो अनुसार थाहा हुन्छ। अनि अर्को पालि त्यो अनुसार गर्ने। अरूहरूले झ्याप भएर केटीलाई फोन गर्दा तिमी बोल्नु
ओइ ओइ
भिडियोमा चाहिँ नभन।
कस्तो रातो देख्नु रहेछ है सबै झ्याप भएर हो क्या यार।
भुके साथी आज रिजाइन गरेर बस्नु भएको छ। तोक्पाको त त्यस्तै हो, यो भ्लगको मालिक हो, म्या हजार हजार चलिदिने मान्छे हो, अब चलिफरास खेल्दैन। सुदीपको चाहिँ फेरि इन्भेस्टमेन्ट, जति इन्भेस्टमेन्ट त्योभन्दा डबल उसको इन्कम। मोटे साथी त उयो हो, लास्ट लेट गेम, ऊ त लेट गेम के अरे क्लचर हो।
अरूको चाहिँ त्यस्तै हो, अरूको चाहिँ त्यस्तै हो। दोर्जे साथी चाहिँ अब नकआउट हुनु खोज्दैछ। राउन्ड वानले नकआउट भएपछि त राउन्ड टू कसरी खेल्छ होला सोचौँ। पैसा हेर, पैसा
बढाए बढाए 50 रुपियाँ त मेरै हो।
पैसा, असली पैसा त यो हो नि त।
फाइनली फाइनली आयो केटा हो, फाइनली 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 आयो केटा हो, फाइनली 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 आयो केटा हो, फाइनली फाइनली।
होइन र भने, होइन र भने।
होइन र भने ओ भुके खाने होइन र भने के हुन्छ
भात खाने त
म हात धोएर आएको, चम्चा चाहिँ एक ठाउँमा राख्दै सबैले,
मलाई चाहिँ दुइटा हालिदिउँ होइन,
बासमतीको रहेछ त्यो, बासमती हो।
सबै दुई दुई पिस हाल्न
is enough for me.
तरकारी त राम्रो, भात त राम्रो रहेछ।
Then
please. Sudeep sir help me.
अहिले त्यहाँ Barbecue छ नि।
त्यही त
barbecue छ यहाँ, झोल चाहिँ हाल्दैन
Sudeep sir please, 2 piece only, no need more.
पापडी त खाएर त खोर्सानी पापडी दियो झोल नखाने।
Okay okay. चिचिमा आइसक्यो, झोल मलाई पनि हालिदियो त, मलाई पनि हालिदियो।
झोल हालिदियो यो चम्ची राख, चम्ची राख।
इच्छा
हजुर
भयो भयो।
सागहरू त हातले नै झिकाले खाँदा हुन्छ।
204 पिस चाहिँ पहिलाकै केटा हो।
अचार पनि
एक पिस हालिदियो त मलाई।
ल यो चाहिँ सकाइदिइहालौँ ल, सबलाई एक एक पिस हाल्यो। कुन खाने त भन त केटा, कुन हाल्ने?
सबै खान्छ जुन भने हुन्छ, यत्रो मुख छ यार होइन, हड्डी सड्डी सबै राम रुम क्राम क्रुम। कता सुरु गर्छु त्यो
नदेखाने त म हामीलाई बेला
4 पिस चाहिँ केटा, 4 पिस लगाऊ त।
यसलाई त मासुमै गर्दैन होला जस्तो लाग्यो मलाई।
कति खाने फेरि
त्यो भनेको हड्डी मात्र।
मन्चुरियन
खाना छ ल।
ल ल भयो ल, साग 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 सागको पाली त्यो तरकारी हेऱ्यो हात खाए ल गर्दैन
साग त अब यसरी निकाल्दै खाने क्या साग चाहिँ। खाएर
होइन र?
होइन भने, होइन भने।
हो खाए ल ल।
खाला झारी ल।
हाम्रो अरुण सरले चाहिँ थप खाना खाइसकेको छ फर्स्ट सुरुमा। अब त्यसपछि अब उता बुके
हाम्रो यो मासुको के त यही हो होइन सबै अब।
आच्या हो।
295 भयो।
अनि त्यो 200 चार्ज एक्स्ट्रा।
अनि त्यसपछि चौचौ चौचौ सातवटा 140, 295, 335, 435 भयो।
ओ यस यस।
अनि त्यसपछि एउटा डोनट
चौचौले गर्दा चाहिँ महँगो होइन, चौचौ किन्दाखेरि बिर्सेछ।
ए एउटा, अनि त्यो बदामको त्यो कति परेछ धोर चाहिँ?
20 रुपियाँ बढीमा।
435 455।
20 भन्दा बढी भने कि 20 भने?
20 हो हाम्रो पसलमा त।
तिमीलाई यस्तो यस्तो भएको थियो हो, यस्तो यस्तो टाइपको अलिकति नराम्रो कुरा भएको थियो भने अँ यस्तो भएको थियो भन्दाखेरि त्यो घरमा मसान छ, त्यो घरमा त्यो अहिले कहिल्यै उयो हुँदैन, शान्ति हुँदैन भन्छ नि।
यो म हालिदिन्छु ल। भर्खर हो कि या तातो छ कि त्यो बिचमा राख्नु यसरी हो।
पुरै त्यो फ्यामिली नै उयो भएको छ कि अहिले कस्तो हुन्छ नि त्यो मतलब।
अहिले चाहिँ घर सर छैन अझै।
अझै राखेन गर्छु।
ए त्यो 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 चाहिँ पर्सनल कुरा हो, त्यो चाहिँ नहाल है कसम, यो चाहिँ नहाल।
तिम्रो आधी कुरा मात्रै हालेर चाहिँ आधी बुद्धि बुझ्दैन, पुरै फ्याम अगाडिदेखि भने बुझ्दैन त।
बरु त्यो रोशन भाइलाई चाहिँ बिचरा फर्स्ट टाइम गाउँबाट आएको थियो, फर्स्ट टाइम पनि होइन, जस्ट गाउँबाट आएको थियो होइन, त्यहीँ अब 11 12 यहीँ पढ्छु भनेर
यस्तो यस्तो मासु बेला बेला आउँछ नि।
आएको दिन चाहिँ केही भयो। त्यो हाम्रो त्यो भाइ थियो नि, दुईजना भाइ खेल्न आउँथ्यो नि, एउटा लम्बु अनि त्यो भयो, एउटाको त आफ्नै घर भयो, अर्को त्यो लम्बु पनि जहिले बस्थ्यो, अनि म भयो।
गर्ने त्यस्तो मासु खाने होइन।
एउटा पानीको बोतल दियो
ओ वाला
अहिले एकछिन आयो अहिले म पानी खान्छु।
आएन। के भएको सोध त ओ वाला हो क्या।
त्यो भातले गर्दा चाहिँ मलाई त केही खानै मजा
हड्डी हड्डी मनपर्छ।
हड्डी हड्डी मनपर्छ अरे, बस्यो बस्यो अलरेडी भइसक्यो नि, हड्डी मन परिहाल्छ नि।
मजाले हुन्छ।
अरुण सर हो हाम्रो सेफ चाहिँ मिठो बनाएर
होइन सेप त होइन, मेरिनेट मैले गरेँ होइन, आफ्नो तताउनु मात्र ल।
जस पत्ता मात्रै त्यही तताउने।
ल हेर कस्तो छ, मजाले पाएछ।
मजाले पाकेको छ।
आँखा पोले छिटो गरेर त कसो निकालेर।
मजाले होइन, आगोले पाकेको
अचार मिठो छ है, गुलियो गुलियो छ क्या अचार। चोपा चोपा धर्छ
त्यो भाँडा यता खप्पै हाल्यो।
त खाने एकचोटि खाने एउटा
म त मोटेको भन्दा ठिक थियो बरु।
मेरो त को कोलाई ठिक थियो, यो गेम खेल्न आउँथ्यो, यो गेम खेल्न आउँथ्यो। मेरो त स्कुलले लिएर कलेज लिएर स्कुल लिएर आउँथ्यो। मैले त
म त सुत्नै आउँथेँ।
खाजाको टेन्सन थिएन, आलु रोटी चना डेली।
सबैभन्दा बढी त भयो।
म सातो पुल्लो गयो भने त्यही एकचोटि हो।
तर रेकर्ड छ है, सबैभन्दा बढी टोकेको चाहिँ तोकबाई हो।
को भन्यो?
कसम
हाइएस्ट रेकर्ड
अस्ति बुवा हुँदैन झन्डै टोक्यो।
मलाई त त्यही एकचोटि झऱ्यो टोक्यो भने त्यही एकचोटिमा 4 बजे कति बजीतिर होला त्यो।
मिठो छ पानी
एकचोटि दुईचोटि टोक्यो ल तँलाई त,
मिठो छ।
एकचोटि टोकेको छैन मलाई।
ब्ल्याङ्केट मुनि चाहिँ
एकजना टोकेको छैन।
मलाई नि अलिअलि एकचोटि चाहिँ टोके जस्तो गरेको छ, तर छैन।
टोकेको छ। म दिन खोज्छु झन् के गर्नु।
ड्यु नि खोला त छिटो लाग्यो।
म त टोक त्यही एकचोटि त्यही हो।
अनि चाहिँ पानी ल्याउँदा बोतल खोइ सक्यो हो पानी,
त्यहाँ मुनि छ कि एउटा थापा साथी, ए
ग्लास छ त
म त कराएको थिएँ मोटी देख्दा
उयो
अहिले बोतल छ क्या।
है, म त कराएको थिएँ होइन।
बोतल कुरा गरेर।
गरेर उठाइदियो सबैले।
यसमा नि सबैभन्दा टोके चाहिँ तोकबालाई हो, धेरै टोके चाहिँ तोकबालाई हो।
होइन म त आफ्नो ओनर मलाई टोकेको छ नि, मेरो त जिउभरि छ दाग दाग के भन्नु, तर म बाइक चाहिँ तोक बेला आयो।
ए त्यो त त्यो अनरको कुरा के
गुड मर्निङ गाइज, हाम्रो टेन्टबाट चाहिँ यहाँ हाम्रो लम्बो सबभन्दा अगाडि उठेर पुरै फ्रेस भइसक्यो। हामी चाहिँ सुतितिर छ अझै पनि आडो पनि लागिसक्यो। हिजो न्यु इयर योपालिको खत्रै भयो, त्यो भएर सुते सुते भएछ हामी चाहिँ। अनि यहाँ हो यस्तो सुतिरहेछ सुदीप सर, चाक देखाइ देखाइ सुतिरहेछ यहाँ। Sudip sir please cover your ass. Oh Sudip sir, Sudip sir knockout भयो क्या हो? Good boy, good boy, bye bye good boy भनेर भने। अनि हाम्रो यहाँ छ डार्लिङ, हाम्रो दोर्जे डार्लिङ छ यहाँ, हाम्रो दोर्जे डार्लिङ। पुरा उठे उठे केटाहरू उठे। खाली छ मजाले, दुइटै खाली छ, एउटा चाहिँ प्याक गरेर। भ्यू त दामी देख्थ्यो, त्यहाँ टुवालो लाग्यो, टुवालो टुवालो टुवालोले केही नदेख्ने भयो। राति चाहिँ मजाको त्यहाँ बत्ती बलेकोहरू, दिउँसो चाहिँ पुरै त्यहाँ कुहिरो लागेर त्यति केही देख्दैन। तर त्यो भयो भने पानी पऱ्यो भने अलिअलि डाँडा भयो भने देखिरहेको छ, नत्र यस्तो डाँडा पनि देखिन्थ्यो होइन। ल ठिक छ। यो गाई चाहिँ हामी बसेको रिसोर्ट। आउने इन्ट्री चाहिँ बबाल छ कि यहाँ माथि भन्दा नि। अब केटाहरू चाहिँ सुतिरहेको छ होइन, केटाहरूको चाहिँ म जुत्ता लुगाइदिन्छु, अनि खोज्दाखेरि कस्तो रियाक्सन आउँछ हेर्नुपर्छ है त। ए उठेछ उठेछ,
उयो खोलो त।
लामाको जुत्ता चाहिँ म लुगाइदिन्छु, धेरै टाढा लानु हुँदैन।
ल मैले चाहिँ लामाको जुत्ता लुकाइसकेको छ गाई चाहिँ। केटा मस्तले सुतिरहेको छ अझै पनि।
यो
कस्तो डुङ्गा नरहेको छ,
यो
कस्तो फिलै नआउने रहेछ यसलाई त मासु। अच्छा खुट्टा के हो, सहीको रहेछ यार यसको खुट्टा त मासु।
भर्खर निन्द्रा लाग्यो यसलाई।
के को खुट्टा रे, निन्द्रामा बोलेको ए फुटबल खेल्ने खुट्टा हो। साथीहरू निन्द्रामा बोल्दो रहेछ मिठो पाराले फुटबल खेल्ने। यो चाहिँ फुटबल खेल्ने जुत्ता ए जुत्ता रे खुट्टा है। जे गर्दा पनि हुँदैन यसलाई, केही हुँदैन। त्यो अलिकति छुँदाखेरि चाहिँ फुटबल खेल्दैन आइया उयो भनेर उफ्रिनु मात्र, नत्र त कौरी केही लाग्दैन है। भुइँ गर्न मजा लाग्छ बनाउनु मजा के। ए जुत्ता यहाँ राखेको रहेछ, महँगो जुत्ता चाहिँ भित्र राखिदिने क्या। म त बोकेको पनि महँगो क्या, बाहिर राखेको छ धन्न टप्काएन रहेछ कसैले। लामा के तिमी वाक्का वाक्का हान्दिने नि, हिजो मैले पुरै सुनेको थिएँ यार न्युज तिम्रो, अनि भरेमा पुरै डान्स हान्दिएको रहेछ नि वाक्का वाक्का। अनि सेन्टी भएर बसेर हो अरू सर एक ठाउँमा।
होइन
हाम्रो साकिरा चाहिँ यहाँ छ, वाक्का वाक्का चाहिँ उता साकिरा
सकिरह तपाईँ कति बजीतिर सुत्नु आयो तिमीहरू हिजो?
3-4 बजे।
के 3-4 बजी हुन्छ मादर त
3-4 बजी होइन है, 4 बजी त अगाडि नै अलिक हल्का अगाडि नै थियो तिमीहरू।
अनि मैले 4 बजी अगाडि के भन्छ
त्यो 2:30 बजीतिर चाहिँ होला।
होइन हौ, कस्तो के भने 5-4 बजी आयो, 5 बजीतिर आयो हामी।
कति बजी भन न तिमी? 5 बजी त होइन, फेरि एकजना अति नै गफ हानिदिनु फेरि।
सोध न त्यहाँ त, सोध न त्यहाँ उता तैँले सुधीलाई सोध न।
कहाँ त्यति बेला त अनि म कान ठाडोबाट सुन्ने थिएँ, निदा नदिए पनि। कति टाइम भयो भनेर सोद्धाखेरि ल के अरे उयोले सोद्धाखेरि 3 बज्न लाग्यो भन्दै थियो सुधी सर आउँदाखेरि।
3 बजी लाग्यो त उसलाई त्यहाँ
लामो उठ है, खाजा रेडी भइसक्यो सर।
छोडिदियो, यता त छोडिदियो।
हिजो त
हो नि, त्यहाँ छिल्दा नि बिचोक रहेछ तिमीहरूको त रुमै।
यो नयाँ यो पुरानो जस्तो छ। गाइस यो चाहिँ लास्टको भएको सबैले खाइसक्यो। यहाँ जहिले ढिलो उठ्छ आफ्नो घर जस्तो सुत्छ जहाँ पनि, त्यही भएर
तपाईँहरू पनि ग्रुपमा एउटा न एउटा त्यस्तै त होला।
त्यस्तै होला। हामीले सबै रेडी भएर निस्किन आँटिसक्यो। त्यो मलाई अझै पनि सुतिरहेको छ, ऊ जबरजस्ती उठाउनु आएर चाहिँ बल्ल उठ्यो। अब
उठ्यो उठ्यो उठ्यो, घाम लाग्यो घाम लाग्यो।
बल्ल मलाई घैँटो चाकमा घाम लाग्यो त्यसको। नत्र हामी छोडेर जाने प्लान गरिसकेको थियो, यहाँ चेराइसक्यो, त्यही भएर मैले खाइदियो भन्दै थिएँ।
टेन्टमा त सुतेर केही कामै रहन्छ।
किन
बिहान त रुममा त कमसेकम अलिकति अँध्यारो हुन्छ सुत्नु, अझै मलाई त यता पल्ट्यो नि घाम, उता पल्ट्यो नि घाम, आँखै पोलेर सुत्नै मन नलाग्यो।
है झिलिक झिलिक कसले लाइट बालेछ भन्ने क्या,
ल यो तिम्रो त्यो बाहिर गएर त्यो उसमा राखेर गाली खाले फेरि जोकर छैन भने
त्यो खाँदा पनि खाँदैन थियो अब त्यसले।
के छ छोडेको,
तर स्याउ चाहिँ खानुपर्छ। के अरे one apple a day keep away.
के छोडेको छ? Keep the doctor away.
त्यही हो, त्यो स्याउ खाएको मैले। एउटा फोटो चाहिँ खिच्नु पऱ्यो केटाहरूको हल्का।
च्याउँदै खाएर
अब अब चाहिँ हामी निस्किनु लाग्यो होइन, चट्ट लगाएर खाजा चाहिँ खाइसकेको छ हाम्रो केटाहरू होइन त। सो सर पानी फेर ल्याइसक्यो।
होइन त्यो केटाहरूले त्यहाँबाट ओ यो भनेर थाहा पाइसक्यो
कस्तो भयो आजको न्यु इयर?
रमाइलो भयो।
त्यहाँदेखि
कस्तो भयो दोस्त आजको दिन?
त यहाँ टेबल समात्दै
ल हामी ओ कस्तो
बसिरहेको रहेछ।
कस्तो भयो मुझे दादा कस्तो
दामी भयो, दामी।
हुर्र भयो, हुर्र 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 होइन
हो र होइन भने कस्तो भयो? दामी भयो भनेर भने।
गाइड हो नि उता हाम्रो।
मैले
ए यो त यो सबभन्दा लास्टमा उठ्ने अनुहार हेर न।
होइन रियाक्सन अहिले खिच्ने होइन कि, अझ त्यो काउन्टरमा पुगेपछि चाहिँ अझ रियाक्सन खिच्ने।
सबैजनाको पैसा उठेर सबजना टाप हान्नुपर्छ। ओइ अझ यिनीहरू पैसा छैन हिँड अब बाइकमा ल सुधीर सरले चाहिँ यहाँ चट्ट लगाएर तिर्दैछ है बिल हाम्रो सुधीर सर आजको लिडर। अनि आज हाम्रो दाई हुनुहुन्छ, तपाईँको नाम भनिदिनु दाई?
म केदार पौडेल।
केदार पौडेल।
हजुर, म यहाँ पानोरमाको कर्मचारी हो।
हजुर हजुर, यहाँ बस्नुभएको कति भयो? थुप्रै भयो होला, 13 वर्ष भयो।
मेरो भयो 13 वर्ष भयो सर। हजुर
हजुर, ए 13 वर्षको एक्सपिरियन्स है, अनुभवहरू राम्रै हो। यस सर्भिसहरू राम्रै थियो, राम्रोसँग सर्भिस गरिदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर सर, thank you.
यसै भिडियो हेरेर आउनुहुन्छ होला होइन, तपाईँको कुरा सुनेर। ठ्याक्कै हाम्रो यो लोकेसन पनि भनिदिनु त ठ्याक्कै।
हाम्रो सूर्यविनायक गणेशथानबाट अलिकति लेफ्ट लागेर अगाडि आउँदा जङ्गलतिर छिर्ने एउटा पिच बाटो आउँछ।
हजुर हजुर।
त्यो पिच बाटो पाइलट बाबा घ्याम्पे डाँडा हुँदै रानीकोटमा टपमा पर्छ यो पानोरमा भ्यू टावर रिसोर्ट।
हजुर, रानीकोटबाट। हजुर, हाम्रो पुरै क्यास कलेक्टर चाहिँ उयो हो,
यहाँ 1
बाबुराव
बाबुरावका स्टाल अरे।
2 3 4 5 होइन 6 7 8 भयो होइन, 8000 8000।
हिसाब बराबर त्यो बाबु भए।
अनि यो यहाँ 1200 छ, 9200 छ है। ऊ चाहिँ यो त 2500 हालिरहेको छ, अब 500 हालिदिन्छ 3000 आउँछ होइन। 9200मा 12,200 आयो, अनि अशोकको 500 बाँकी छ, अनि 12,000 कति भयो? ए 12,000
ल
तिम्रो त अब कति हुन्छ? 400 प्लस 500 900। ए दुई गेम त फुटबलको हाल्नु पर्दैन, उसले नै हो, जिते नि हारे नि उसले तिर्छ। हुन्छ नि हुँदैन? हुन्छ कि हुँदैन पहिला भन न, हिसाब त क्लियर गर्ने हो कि होइन? खै तिम्रो पनि रियाक्सन देखाउ।
हिँड हिँड हिँड, जाऊ जाऊ जाऊ।
1 2 3।
1 2 3।
This is fucking village and this are fucking kilo. Welcome to fucking.
ए खिचिरहेको रे भन्नु पर्दैन। ए खर्च खाली आउँछ।
ल है, हामी चाहिँ अब निस्किसक्यो। यही हो अब अन्तिम यात्रा आजको लागि न्यु इयरको। गाइस अब बिच बाटोमा के भने देखाउँछु, नत्र भने आजलाई यति नै है। के रहेछ त हो सुदीप सर, मेरो बाइक जे पाइदिए बोलिदिनु तिमी।
रेनकोट पनि त्यही छोडेको थियो,
अँ त्यही छोडेको थिएँ मैले रेनकोट त, रेनकोट थोत्रे थियो नि त, त्यही भएर। हाइकिङ जाने होइन, हिँड्न सक्छौ तिमी?
अच्छा जिम गइसकेपछि खतरा रहेछ।
हेर्दा पनि जिममा गएको जस्तो मान्छे
डर थाहा छ होइन।
यस्तो फोनको मलाई पासवर्ड ह्याक गरिदिइहाल्छु नि।
ए म्या किन जाँदैन?
यो अड्किन्छ हो, क्लच तानेर अड्किन्छ क्या आजकल, त्यही हो।
क्लच पनि बिग्रियो हो। क्लच पनि जान आँट्यो जस्तो छ।
क्लच भन्नाले कस्तो?
क्लच वायर
ए वायर त पुरानो आफै वायर टाइट गरेर हो भन्ने थियो, तर खास भने त्यो हुन्छ।
होइन
ओ ओ बिग फ्यान दाइ, बिग फ्यान, बिग फ्यान, फेरि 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 दाइ, फेरि टर्निङमा अस्ति नै केटाले झिकिँदाखेरि टर्निङ आयो, टर्निङमा स्पिडमा जा।
हालेर रहेछ अनि किन राख्दैन?
क्या हाल है भैया? और सब ठीक ए भैया? ओ मारा भैया दोस्त के छ? और भैया सब ठिकठाक?
अरू बोले त
यत्रो गाडो मुखमा लट्ठे छिरिरहनु।
आइ बुढो गाई देखेर आए
ये हो, साइन, हन्डा साइन। आहा,
हम चले अपने बहान पे।
यो हो नि त म त हो।
तँलाई के यस्तो हो यो?
हाम्रो यो लुजै हो।
यस्तै हो यो?
हाम्रो बाइकमा केही समस्या आएको उयो कारणले हामी लास्ट हुनु पुगेका छौँ।
क्लचको के ऊ भयो क्या हो?
क्लच चाहिँ होइन, पछाडिपट्टिको त्यो क्लचमा केही प्रब्लम आएको जस्तो सम्भावना छ। पहिला एकचोटि अन गर्नु ट्राई गर त के हुन्छ न्युट्रलमा। उहाँ चाहिँ केमा गरेर थियो,
त्यो यस्तो गयो भने एकमै थियो
कतिमा लागेको थियो? उयो लुज गऱ्यो नि त, त्यो लुज गर नि त्यो नट.
के होला।
अब सुरजले मेरो बाइक कतिमा स्टार्ट गर्छ हेरौँ। 3 10 हान्छ किक तर सकेको छैन।
के चोदो ये त क्या हो गया भाइ?